सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्मी इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट तपाईहरुले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईहरुमा आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन चाहिँ तपाईले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने विषयवस्तुतर्फ लागौँ। विषयवस्तु चाहिँ यो छवटा कम्पनीको चाहिँ सेयर खरिद बिक्री गर्नेहरूको चाहिँ सेयर आउन र खातामा पैसा आउन चाहिँ समय लाग्ने भन्ने कुरा छ। यसमा चाहिँ के छ भने यो छवटा कम्पनी रहेका छन्, जुन चाहिँ तपाईहरुले आज 28 तारिक रहेको छ भने योभन्दा अगाडि आज अर्थात् 14 गते शनिबार हो असारको, त्योभन्दा अगाडि खरिद गर्नुभएका कम्पनीहरू चाहिँ तपाईँले कहिले ट्रान्सफर गर्न पाउने अर्थात् कहिले चाहिँ तपाईँको खातामा पैसा आउने भन्नेसँग सम्बन्धित विषयमा चाहिँ मैले यो भिडियो राख्न गइरहेको छु। तपाईँले पनि खरिद बिक्री गर्नुभएको थियो भने यो भिडियोलाई हेर्नु होला है त। तपाईँको पनि कम्पनी परेको छ कि छैन, कमेन्ट बक्स खुल्लै छ, कमेन्टमा गर्न नभुल्नु होला। तपाईँको कुनै कम्पनी पऱ्यो कि परेन यो छवटामा हेर्नु होला है त। सबैभन्दा पहिलो कम्पनी चाहिँ रहेको छ, कुन कुन होला ती कम्पनी, अब चाहिँ कम्पनीहरू हेरौँ। मोदी इनर्जी लिमिटेड MEL। यदि तपाईँले MEL को सेयर यो कति भने 14 गतेभन्दा अगाडि खरिद गर्नुभएको छ भने चाहिँ तपाईँले त्यसको सेयर चाहिँ ट्रान्सफर गर्नको लागि समय कुर्नुपर्ने हुन्छ र खातामा पैसा आउन पनि तपाईँलाई एक दुई दिन चाहिँ ढिला हुनसक्छ। त्यो चाहिँ कहिले कहिले भन्ने विषयसँग हेरौँ। म अन्तिमसम्म चाहिँ तपाईँलाई यसको पुरै क्लियरली बताइदिन्छु। यसको चाहिँ अब साधारण सभा पनि छ, तपाईँ आफ्नो सेयर छ भने जान पनि सक्नुहुन्छ। यस कम्पनीको चाहिँ मिति 2082 असारको 2 मा बसेको चाहिँ 63औं सञ्चालक समितिको बैठक अनुसार चाहिँ यो कम्पनीको विशेष साधारण सभा चाहिँ विभिन्न यो मिति अनुसार रहनेछ भनेर सूचना छ, जुन चाहिँ 82 को 3 महिना 19 गते बिहिबार जुलाई 3 मा चाहिँ रहनेछ, बिहान 11 बजे, रानीमहल ब्याङ्क्वेट, ज्ञानेश्वर, काठमाडौँ। यसको विशेष प्रस्ताव पनि छ। कस्तो भने कम्पनीको हाल रहेको चुक्ता पुँजी रु 2 अर्ब 90 करोड को चाहिँ 1:1 को रेसियो अर्थात् अनुपातमा चाहिँ हकप्रद सेयर अर्थात् तपाईँको राइट सेयर चाहिँ जारी गर्नेछ भनेर चाहिँ यसको विशेष प्रस्ताव लिएर आएको छ मोदी इनर्जीले। र योसँग सम्बन्धित विषयमा चाहिँ साधारण सभा पनि हुनेछ, साधारण सभामा यसको बारेमा पनि छलफल हुनेछ। र यो सँगै चाहिँ तपाईँले अब यसको सेयर ट्रान्सफर गर्नको लागि चाहिँ समय वेट गर्नुपर्ने हुन्छ। र एच अन हाम्रो 25 2025 0626 को अनुसार चाहिँ यसको लास्ट प्राइस भनेको 324 रुपियाँ 82 पैसा छ। अब यो तपाईँको MEL company चाहिँ परेको थियो कि थिएन, यसको चाहिँ सेयर अब कहिले ट्रान्सफर गर्ने, यदि तपाईँहरूको मेरो सेयरमा देखाइरहेको छ तर ट्रान्सफर भएको छैन भने चाहिँ अब यसलाई कहिले ट्रान्सफर गर्ने भन्ने विषयमा चाहिँ म तपाईँलाई भन्छु। यो चाहिँ अन्तिम समय हेर्नु होला, त्यहाँ चाहिँ सबैको लिस्टहरू म तपाईँलाई राखिदिन्छु है त। समाज लघुवित्त वित्तीय संस्था लिमिटेड दोस्रो कम्पनी, यदि तपाईँले समाजको पनि खरिद बिक्री गर्नुभएको छ सेयर भने चाहिँ यसलाई तपाईँले कहिले यसको बुक क्लोज आएको छ, यसको चाहिँ उपरोक्त सम्बन्धमा चाहिँ 3 महिना 6 गते बसे बेलुका 7 मा सञ्चालक समितिको 131औं बैठक अनुसार चाहिँ 3 महिना 28 गतेका दिन भनेको असार 28 गतेका दिन चाहिँ 7औं वार्षिक साधारण सभा सम्पन्नका लागि चाहिँ 3/13 भनेको असार 13 गतेदेखि असार 13 गते एक दिनसम्म भनेको छैन, एकै दिनका लागि चाहिँ यसको दर्ता किताब भनेको बुक क्लोज हुने भएको हुँदा यो चाहिँ जानकारी गरिन्छ भनेर आएको छ। अब त्यो अनुसारले चाहिँ तपाईँले यसको पनि सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्न होइन। 25 को 6/26 अनुसार चाहिँ यसको लास्ट प्राइस भनेको 2135 रुपियाँ 28 पैसा छ। त्यस्तै अर्को छ समाजसँगै ग्रामीण विकास लघुवित्त, यसको त झनै इम्पोर्टेन्ट नोटिस छ। अब तपाईँ यो कम्पनीको त झन् महत्त्वपूर्ण नोटिस छ, तपाईँहरूले कतिले पहिले त्यो हेर्नु पनि भएको थियो होला। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड GBLBS तपाईँको यदि कम्पनी छ भने यसको पनि तपाईँको कारोबार रोक्का हुन्छ। यो चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि तपाईँले ट्रान्सफर गर्नको लागि रोक्का हुन्छ। अब कहिले भने यो संस्थाको चाहिँ मिति 82/3/5 मा बसेको बैठक अनुसार चाहिँ यसको चाहिँ कहिले भने 2082 को असार 28 गते शनिबार, तदनुसार जुलाई 12 2025 भनेको छ, आजकै दिन बिहान 11 बजे भनेको छ यसको चाहिँ साधारण सभा। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड प्रधान कार्यालय बुटवल, साधारण सभा भौतिक उपस्थिति र विद्युतीय अर्थात् भौतिक र अनि भर्चुअल जुम माध्यमबाट पनि हुने भनेर भनिएको छ। अब यसमा चाहिँ के भनेको छ भने यसको एउटा महत्त्वपूर्ण सूचना पनि छ। यसको सबैभन्दा लास्ट प्राइस भनेको अहिले पछिल्लो समय 780 रुपियाँ 83 पैसामा क्लोज भएको छ। यसको मैले चाहिँ तपाईँहरूलाई यसको महत्त्वपूर्ण सूचना पनि राखिदिन्छु, यहाँ तपाईँलाई पढेर पनि सुनाइदिन्छु। विशेष प्रस्ताव चाहिँ के छ भने यो ग्रामीण विकास लघुवित्त GBLBS र समाज लघुवित्त वित्तीय संस्था चाहिँ एक आपसमा मर्ज हुने, गाभिने भनेर चाहिँ प्रस्ताव आएको छ। यो संस्थाको चाहिँ जारी चुक्ता पुँजी 98 करोड 25 लाख रहेको र समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको जारी तथा चुक्ता पुँजी चाहिँ 2 करोड 28 लाख 50 हजार रहेको र मर्जर पश्चात चाहिँ सेयर सञ्चालनमा परिवर्तन हुने भएकोले प्रबन्धकको सम्बन्धित दफाहरूमा भएको व्यवस्था संशोधन गर्ने भन्नेसँग सम्बन्धित एउटा कुरा। दोस्रो कुरा चाहिँ अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र समाज लघुवित्त वित्तीय संस्था लिमिटेड बीच एक आपसमा गाभ्ने अथवा मर्ज हुने सम्बन्धित चाहिँ प्रयोजनका लागि चाहिँ मूल्याङ्कनकर्ता NB Rokaya and एसोसिएट्सबाट प्राप्त हुने सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदन तथा अन्य सम्बन्ध व्यवस्था समेतका आधारमा चाहिँ संयुक्त गाभ्ने गाभिने मर्जन समितिको चाहिँ सिफारिसमा यस वित्तीय संस्थाको चाहिँ सञ्चालक समितिले स्वीकृत गरे बमोजिम ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको एक कित्ता सेयर बराबर समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको एक कित्ता सेयर हुने भनेको छ हैन। हुने गरी सेयर आदान प्रदान अनुपात चाहिँ स्वाप रेसियो 1:1 नै हुने गरी चाहिँ कायम रहने गरी दुवै वित्तीय संस्था गाभिने भनेर भनेको छ हैन। त्यसैले अब तपाईसँग कुन कम्पनी छ, GBLBS छ कि समाज लघुवित्त छ, तपाईँले कमेन्ट गर्न नभुल्नु होला है त। त्यो पनि एउटा कुरा कमेन्ट गरिदिनु होला। अब यसमा चाहिँ अरू तपाईँले पढ्नु मन लाग्छ भने यसको नोटिस पनि हेर्न सक्नुहुन्छ अथवा भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ है त। त्यस्तै अर्को कुरा छ, अर्को कम्पनी छ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड। अभियानको पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसको पनि पाँचौँ वार्षिक साधारण सभा रहेको छ जुन चाहिँ 82 साल असार 30 गते भनेको छ। सो अनुसार चाहिँ जुलाई 14, यो चाहिँ ताम्राकर पार्टी भिन्यू बनौती नगरपालिका 4 काभ्रे प्लानचोकमा रहनेछ। यसको सबैभन्दा अन्तिम मूल्य चाहिँ 977 रुपियाँ 9 पैसा रहेको छ। त्यस्तै अर्को रहेको छ life insurance corporation Nepal limited LICN। यसको पनि अन्तिम प्राइस 900 रुपियाँ 11 पैसा रहेको छ। यसको पनि यसले चाहिँ किन बुक क्लोज गरेको छ भने लेटेस्ट डिभिडेन्ड दिएको छ 10% र क्यास डिभिडेन्ड चाहिँ 0.526% रहेको छ। टोटलमा चाहिँ 10.526% बोनस दिने र यसको बुक क्लोजको डेट चाहिँ 25 को 36 भनेको छ। आज चाहिँ 6/28 हो भनेपछि 2 दिन पछाडि चाहिँ यसको बुक क्लोज हुने हुनाले यी कम्पनीहरूको चाहिँ तपाईँले सेयर बिक्री गरे पश्चात चाहिँ त्यो ट्रान्सफरको लागि कम कुर्नुपर्ने हुन्छ। त्यस्तै अर्को राष्ट्रिय बिमा कम्पनी लिमिटेड RBCL छ। यसको अन्तिम प्राइस 14,546 रुपियाँ 66 पैसा छ। अब यसको पनि बुक क्लोजको कुरा छ। राष्ट्रिय बिमा कम्पनीको चाहिँ तेस्रो वार्षिक साधारण सभा सम्बन्धमा चाहिँ 82 असार 5 गते बसेको 444औँ बैठकले चाहिँ के भनेको छ भने 82 को 3/29 गते भनेको भोलि अर्थात् आइतबार तदनुसार जुलाई 13 मा बिहान 11 बजे चाहिँ अनमोल क्याटरिङ सर्भिस प्राली शङ्खमूल काठमाडौँमा भनेको छ। यसको साधारण सभा चाहिँ 82 साल असार 29 गते बस्ने अपराह्न 11 बजे र अनमोल क्याटरिङ सर्भिस शङ्खमूल काठमाडौँ। तपाईँको पनि RBCL को चाहिँ सेयर छ भने तपाईँ पनि आउन सक्नुहुने भयो त्यसमा। र यो कम्पनीहरू चाहिँ अब कहिले कहिले ट्रान्सफर गर्ने, कहिले EDIS गर्ने, कहिले तपाईँको खातामा पैसा आउँछ भन्नेसँग सम्बन्धित हेरौँ है त। अब यसको चाहिँ डेट के रहेको छ भने 26 मा आएको जानकारी अनुसार मेल भनेको मोदी इनर्जी जुन हामीले भन्यौँ, तपाईँहरूले 26 देखि 29 भित्रमा चाहिँ यसको बुक क्लोज डेट रहने भएको भएर तपाईँले EDIS अर्थात् ट्रान्सफर गर्दाखेरि चाहिँ 26 भन्दा अगाडि बेच्नु भएकोहरूले पनि अब तपाईँको ट्रान्सफर भएको छैन भने 30 जुनमा चाहिँ बल्ल तपाईँको ट्रान्सफर हुन्छ। EDIS चाहिँ तपाईँले 30 जुनमा चाहिँ गर्न सक्नुहुन्छ भनेको आज 28 हो, अझै 2 दिन पछाडि बल्ल EDS गर्न सक्नुहुन्छ EDIS। त्यस्तै तपाईँको सेटलमेन्ट 1 तारिकमा हुने भयो जुलाई र त्यसपछि चाहिँ पैसा आउने भनेको 2 तारिकमा बल्ल खातामा पैसा आउने भयो होइन। त्यस्तै समाज लघुवित्तको हेरौँ। समाज लघुवित्तको 27 देखि 30 भित्रमा बुक क्लोज हुने भयो भनेपछि 1मा तपाईँको EDIS हुन्छ बल्ल 1मा, 1 जनवरीमा, सरी 1 जुलाईमा चाहिँ तपाईँको ट्रान्सफर गर्न सक्नुहुन्छ, 2मा सेटलमेन्ट हुन्छ भने 3मा पैसा आउँछ। त्यस्तै GBLBS ग्रामीण लघुवित्तको चाहिँ 29 देखि 1मा चाहिँ बुक क्लोज हुने भयो, 2मा तपाईँको EDIS हुन्छ भनेको 2 तारिकमा मात्रै ट्रान्सफर गर्न सक्नुहुन्छ। अभियान लघुवित्तको 3 तारिकमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसनको 3 तारिकमा नै ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै RBCL को चाहिँ 10 जुलाईमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। 7 देखि 9 जुलाईमा चाहिँ यसको के छ त बुक क्लोज डेट रहने हुनाले तपाईँले 10मा मात्रै यसको सेयर ट्रान्सफर हुन्छ है। त्यसैले तपाईँ यदि आफ्नो सेयर ट्रान्सफर भएको छैन भने चाहिँ त्यसमा नआत्तिनु होला।
होइन। अब यो 26 भन्दा अगाडि बेचेकोले चाहिँ सेयर किन ट्रान्सफर भइरहेको छैन अर्थात् किन मेरोमा चाहिँ सेयर ट्रान्सफरको चाहिँ नोटिस दिइरहेको छैन अर्थात् जानकारी आइरहेको छैन, किन रिक्वेस्ट आइरहेको छैन भन्ने जस्तो लागेको छ भने चाहिँ तपाईँको यो कारणले चाहिँ रिक्वेस्ट आइरहेको छैन र तपाईँको रिक्वेस्ट आउने डेटहरू थाहा पाउनुभयो होला। यिनी डेटमा चाहिँ तपाईँले EDIS गर्नुहोला जुन जुन कम्पनी यदि खरिद बिक्री भइरहेको छ भने है त। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको यो मध्ये चाहिँ कुनै कम्पनी पऱ्यो कि परेन कमेन्ट गर्न नभुल्नु होला। Thanks for watching. Video हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। नमस्ते, शुभ रहोस्।